सम्पूर्णमा नमस्ते, म दीपक डोडेल। आज हामी हिमालयन आश्रममा छौँ। हिमालयन आश्रममा चाहिँ हामीले आजभन्दा 13 दिन अगाडि चाहिँ एकजना गोकुल श्रेष्ठको हामीले उपचारकै क्रममा चाहिँ मृत्यु भएको थियो। त्यही उपलक्ष्यमा चाहिँ आज हामीले एकदम दुःखद घडीमा आज 13औँ दिनको दिनमा चाहिँ आज हामी यो गोपाल श्रेष्ठको पनि हामीले उपचार गरेका थियौँ। तर हामीले उहाँको भाइलाई चाहिँ उपचार गर्नु चाहिँ सम्भव भएन। उहाँ गोपाल श्रेष्ठ हुनुहुन्छ। त्यसरी यस हिमालयन वृद्धाश्रमका हाम्रो अध्यक्ष हाम्रो एकदम आदरणीय दिदी हुनुहुन्छ, सरला पन्थी दिदी हुनुहुन्छ। त्यसरी यतापट्टि हाम्रो शोभा हुनुहुन्छ र विभिन्न सबैजना यो आश्रमका दिदीहरू बाहरू सबैजना हुनुहुन्छ, बुढी मान्छेहरू हुनुहुन्छ। अलिकति उहाँ चाहिँ मेन्टल्ली हिसाबले पनि थोरै प्रब्लम भएको हिसाबले आज थोरै गोकुल श्रेष्ठको 13औँ दिनमा चाहिँ हाम्रो गोपाल श्रेष्ठ भाइले चाहिँ म आमा बुवाहरूलाई चाहिँ एकदम खुवाउँछु म खाना र म जुसहरू खुवाउँछु भन्ने हिसाबले चाहिँ आज गोपाल श्रेष्ठ भाइले चाहिँ यो वृद्धाश्रममा चाहिँ उहाँले चाहिँ यो कार्यक्रम राख्नुभएको छ। आज हामीले उहाँलाई चाहिँ धेरै सम्झिरहेका छौँ। गोकुल श्रेष्ठलाई चाहिँ उहाँको आज 13औँ दिन भएको छ। 13औँ दिनको दिनमा चाहिँ हाम्रो उहाँ नै हुनुहुन्छ। उहाँलाई पनि हामीले हाम्रो टिमले उपचार गरेका थियौँ। उहाँको भाइलाई उहाँलाई पनि उपचार गरेका थियौँ, दुईजनालाई उपचार गरेका थियौँ। तर हामीले उहाँको भाइलाई बचाउन सफल भएनौँ। हामी दुःखित घडीमा पनि छौँ। उहाँ गोपाल श्रेष्ठ हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले उपचार साथ त्यसपछि हामीले उपचार गर्न सफल भयौँ। उहाँले खाना प्लस जुस आज खुवाउने गर्नुभएको छ। अनि 13औँ उपलक्ष्यमा 13औँ दिनमा खाना प्लस जुस। उहाँको मेन्टल्ली प्रब्लम छ, उहाँको थोरै मेन्टल्ली प्रब्लम छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदम आमा हुनुहुन्छ। आमा नमस्ते है, नमस्ते नमस्ते नमस्ते। उहाँ एकदम बुढी मान्छे हुनुहुन्छ। यहाँ जुसहरू पनि खुवाउने कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो सरला मेरो दिदी हुनुहुन्छ, यस हिमालयन आश्रमको अध्यक्ष तथा हाम्रो एकदम आदरणीय दिदी हुनुहुन्छ, सरला पन्थी दिदी हुनुहुन्छ। त्यसरी हाम्रो शोभा हुनुहुन्छ, तपाईँले चिनिसक्नुभएको छ होला। यस उहाँ
सबैलाई खाना नभए दिँदै गर्नु यता बाबु।
गोपाल श्रेष्ठ हुनुहुन्छ। किन रोको तपाईँ? किन रोको? किन रोको? ल जुस खानु, जुस खानु। हजुर आमा
यो त्यस्तै छ आजकल।
है, यो तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी यो हिमालयन वृद्धाश्रममा छौँ। अहिले फेरि पनि भन्न चाहन्छु तपाईँलाई, आज हाम्रो गोपाल श्रेष्ठ भाइको साथमा छौँ र यस हिमालयन आश्रमको अध्यक्ष हाम्रो सरला दिदीको साथमा पनि छु। हाम्रो त्यसरी भाउजू पनि हुनुहुन्छ, तपाईँले देखिसक्नुहुन्छ। आज हाम्रो गोकुल श्रेष्ठको 13औँ दिनको यो पुण्य के भन्छ पुण्यतिथिको दिनमा चाहिँ हाम्रो गोपाल भाइले चाहिँ मेरो भाइको आत्माको लागि चाहिँ म वृद्धाश्रममा चाहिँ खाना जुस खुवाउँछु भनेर चाहिँ आज यो गर्नुभएको छ। यसको विषयमा थोरै हाम्रो दिदीले केही कुरा राखिदिनुहुन्छ।
धन्यवाद। यहाँ बाबु हाम्रो यस दीपक
डोटेल,
डोटेल भाइहरूले दुईजना भाइहरूको वीर हस्पिटलमा उहाँहरूले उद्धार गर्दा गर्दै एकजना भाइ दाजुभाइ हुनुहुन्छ, उहाँ चाहिँ भाइको नाम के अरे गोकुल श्रेष्ठ, उहाँ चाहिँ स्वर्गीय हुनुभयो र अनि उहाँको भाइ हुनुहुन्छ हाम्रो यहाँ गोपाल दाई, गोपाल श्रेष्ठ दाई भाइ गोकुल श्रेष्ठ र उहाँ चाहिँ स्वर्गीय हुनुभयो र आज उहाँले चाहिँ 13औँ दिनको पुण्य स्थितिमा उहाँले चाहिँ यस हिमालय वृद्धाश्रमको बुवा आमाहरूलाई
गोकुल श्रेष्ठ, यहाँ आउँदा उहाँको दाई गोपाल श्रेष्ठ दाई, उसको भाइ
भित्रबाट मिल्नु पऱ्यो।
खाना खुवाउनु भएको छ र अनि खाना खुवाउनु भएको छ। खाना साथसाथै जुस र उहाँले फेरि के अरे ब्रेडहरू पनि ल्याएर राख्नुभएको छ र अनि उहाँको आज फेरि जन्मदिन पनि हो। जन्मदिन भएको भएर उहाँले चाहिँ आफ्नो जन्मदिन नमनाइकन होइन उहाँको भाइको पुण्यतिथिमा चाहिँ यहाँ बा आमालाई खाना खुवाए।
नमनाइकन।
अनि उहाँले चाहिँ एउटा पुण्यको काम गर्नुभएको छ र एकदम उहाँ आफूमा जति पनि उहाँले जति पनि आफूमा समस्या हुँदा हुँदै र पनि उहाँले चाहिँ एउटा धैर्य धारणा गरिकन उहाँले चाहिँ यहाँ बा आमाहरूलाई चाहिँ एकदम के अरे खाना खुवाउनु भएको र उहाँको आत्माको शान्ति पाओस् र आत्माले शान्ति दियोस् भन्दै हामी चाहिँ एउटा सानो श्रद्धाञ्जली पनि यहीँ समाप्त गर्छौँ। धन्यवाद।
त्यसरी अब ऊ गोकुल श्रेष्ठको उहाँ दाई हुनुहुन्छ, उहाँको भाइ आज 13औं दिन भयो आज बित्नु भएको। केही चिज थोरै चिज भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम गोपाल श्रेष्ठ। म हिमालयन वृद्ध आश्रममा आएर चाहिँ आमा बाउहरूलाई एउटा खाना खुवाउन, एउटा जुस खुवाउन आएको छु।
अलि अगाडि आउनु त, अलि अगाडि
एउटा दिपक दाईको एउटा युनिटी टिमले गरेर सहयोग गरेर मलाई उपचार गरेर बचाउनु भयो। मेरो भाइलाई नै उपचार गर्दा गर्दै गर्नु पर्थ्यो, तर बाँच्नु भएन उहाँ। त्यही भएर आज 13औँ पुण्यतिथिको दिनमा चाहिँ वृद्धाश्रममा आएर चाहिँ मेरो बुढा आमा बाउहरूलाई खुवाउनु पाउँदाखेरि एकदम खुसी लाग्यो। म अब जतिसम्म बाँचुन्जेलसम्म चाहिँ म यो वृद्धाश्रममा नै आफ्नो जीवन समर्पित गरेर बुढी आमाहरूको सेवामा जीवन समर्पित गर्न चाहन्छु।
त्यही चिज छ। अब त्यसरी हाम्रो यो हिमालयन वृद्ध आश्रमको हाम्रो उपाध्यक्ष दिदी हुनुहुन्छ, उहाँलाई पनि थोरै चिज चाहिँ आजको भनिदिनु अनुरोध गर्न चाहन्छु। आज गोकुल श्रेष्ठको आज 13औं दिन भएको छ, उहाँको भाइको थोरै त्यही विषयमा चाहिँ केही चिज बोलिदिनुहोस् न, थोरै अगाडि आउनु
नमस्ते। आज चाहिँ अब जुन उहाँ गोपाल भाइ हुनुहुन्छ होइन, उहाँको भाइको चाहिँ गोकुलको आज 13औँ दिनको पुण्यतिथिमा चाहिँ उहाँले आज बा आमाहरूलाई यहाँ खाना खुवाएर जुसहरू वितरण गरेर खुवाएर उहाँले चाहिँ 13औँ दिनको सम्पन्न गर्नुभएछ।
भाइ।
यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँको आत्माले
उहाँको आत्माले
उहाँको आत्माले शान्ति पाओस् यही भन्दै दुई शब्द यही छु।
शान्ति पाओस्। शोभा सापकोटा
शोभा हाम्रो भाउजूलाई पनि थोरै, उहाँ पनि यही आश्रमको हिमालयन वृद्ध आश्रमको कोष अध्यक्ष हुनुहुन्छ, केही चिज।
कोषाध्यक्ष
नमस्ते, म शोभा सापकोटा। आज चाहिँ गोपाल भाइको भाइ गोकुलको चाहिँ 13औं पुण्यतिथिको अवसर पारेर यस हिमालय वृद्धाश्रमका बुवा आमाहरूलाई गोपाल भाइ तथा दिपक भाइको टिमहरू सबैजना भएर चाहिँ बुबा आमाहरूलाई खाना, जुस, ब्रेड खुवाएर आफ्नो भाइको चाहिँ 13औं दिनको पुण्यतिथि चाहिँ पुरा गर्नुभएको छ।
त्यो बाबु भाइ
गोपाल भाइ र दिपक दाईहरूको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ। अब आज हामी जसरी हामीले उपचार गर्न खोजेका थियौँ, गोपाल श्रेष्ठको आफै बिरामी भएर आउनुभएको थियो, आफै बिरामी भएर आएर उहाँकै भाइ पनि फेरि ढल्नु भएको थियो र उहाँ दुईजनालाई हामीले उपचार गर्दा गर्दै पनि उहाँको गोकुल श्रेष्ठ भाइलाई हामीले बचाउन सकेनौँ। त्यसमा हामी धेरै दुखित छौँ, हाम्रो टिम नै दुखित छ। उहाँको परिवार त झन् दुखित नहुने कुरा छैन, उहाँको कोही पनि परिवार छैन, उहाँको आफन्तहरू कोही पनि छैन, जम्मा दाजुभाइहरू दुईजना हुनुहुन्थ्यो। दुईजनामा पनि हामीले उपचार गरेर राखेका थियौँ। त्यो उपचार गराउने क्रममा उहाँको भाइको मृत्यु भएको थियो र आज यही 13औं तिथिको दिनमा चाहिँ हामीले यो हिमालयन आश्रममा चाहिँ उहाँ भाइको इच्छा अनुसारले नै म अरू के पनि गर्दिनँ दाइ, यही म बा आमालाई नै म जे जस्तो सक्छु जस्तो खुवाउँछु त्यसरी नै म खुवाउँछु भनेर चाहिँ आज हामी हिमालयन आश्रममा आएका छौँ। यही नै हो, तपाईँले देख्न सक्नुहुन्छ। आज हामी 13औं तिथिमा चाहिँ हामी एकदम दुखित छौँ। म मात्र होइन, हाम्रो टिम मात्र होइन, वृद्धाश्रमको सबैजना दिदीहरू पनि एकदम दुखित हुनुहुन्छ र उहाँहरू मात्र होइन, उहाँको जतिजना चिनेको जानेको उहाँहरूले चाहिँ एकदम दुखित तुल्याएको छ भन्ने चिज चाहिँ हामी चाहन्छौँ। तर पनि यस्तो हो कि मानिस हो, जन्मेपछि अवश्य मृत्यु हुन्छ, त्यो सबैलाई थाहा छ। तर पनि उपचार पाएर मृत्यु हुने र उपचार नपाएर मृत्यु हुनेमा दुईवटा चिज छ। हामीले त उहाँलाई उपचारकै क्रममा पनि एउटा मृत्यु भोग्नु परेको छ। मान्छेहरू कयौँ मान्छेहरू चाहिँ उपचार नपाई नपाई पनि मृत्यु भएको छ भने अबको यस्तो चिजलाई चाहिँ हाम्रो टिमले, हामी सबैजनाको एउटा टिम बनेको छ, सबैजना तपाईँहरू पनि आउन सक्नुहुन्छ।
आमाहरूलाई
यो टिमले चाहिँ अन्त्य गर्छ र जति पनि बेवारिसी भएर बस्नु नपरोस्, बेवारिसी भएर मर्न परोस्, औषधि खान नपाएर चाहिँ मर्न नपरोस् भन्ने उद्देश्यका साथ नै हामीले यो उद्देश्य अगाडि बढाइरहेका छौँ। यो चिजमा चाहिँ तपाईँहरूले नै साथ सहयोग सबै चिज गर्नु सक्नुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। त्यसै गरी थोरै चिज चाहिँ आज जुन हाम्रो एउटा दुःखद घडीमा गोकुल श्रेष्ठको आज 13औं दिनको मृत्यु भएको छ, आज त्यही तिथिमा चाहिँ गोपाल श्रेष्ठ भाइले चाहिँ यो हिमालयन वृद्धाश्रममा चाहिँ एउटा खाना र जुसहरू खुवाउने कार्यक्रम गर्नुभएको थियो र उहाँ तपाईँलाई पनि थाहा छ र उहाँ पनि यही संस्थाकै एउटा बडी मेम्बर हुनुहुन्छ, सचिव, उहाँ सचिव हुनुहुन्छ, यो हिमालयन वृद्धाश्रमको पनि सचिव हुनुहुन्छ। यही थोरै केही चिज बताइदिनु।
आजको बारेमा।
होइन, यो आश्रम खाना यो जुस भयो चाहिँ नि यो आर्थिक चिज अलिकति
ए नमस्ते।
थोरै अगाडि आउनु त।
अब गोकुल नाम गोकुल श्रेष्ठ हो।
गोकुल श्रेष्ठ, गोपालको भाइ
ए हाम्रो यहाँ गोपालको भाइ गोकुल श्रेष्ठ चाहिँ उहाँ आज उहाँको 13औं पुण्यतिथि नै होइन त, पुण्यतिथिको अवसरमा चाहिँ उहाँको भाइले यहाँ यस हिमालय वृद्धाश्रमका बुवा आमाहरूलाई जुस बिस्कुटहरू खुवाएर चक्लेट बिहानैदेखि।
हो। गोपाल।